हलेसी महादेवको गुफा हो, जहाँ शिवजी यहाँ विराजमान, यहाँ ध्यानमा अन्तर्ध्यान लीन हुनुहुन्थ्यो। त्यस बखतमा पनि आफ्नै प्राणप्यारी पार्वतीलाई साथमा राखेर यो गुफामा राखेर सेफ्टी अपनाएर सुरक्षाको दृष्टिकोणले आफ्नै धर्मपत्नीलाई गोप्य ठाउँमा राखेर आफू उहाँको उसको पार्वतीको अनुहार देखिने गरी तल विराजमान हुनुहुन्थ्यो। त्यहाँ साँच्चै यो देख्दाखेरि साँच्चै साक्षात् भगवान शिव हुनुहुन्थ्यो, भगवान परापूर्वमा हुनुहुन्थ्यो, यहीँ विराजमान हुनुहुन्थ्यो जस्तो भान हुनेको छ। किनकि यहाँका भौतिक संरचनाहरू जुन छन् यी कुनै मानव निर्मित नभएर प्राकृतिकबाट पाएका छन्, प्रकृतिबाट नै निर्मित भएका यी मूर्तिहरू साँच्चै एउटा अनुकरणीय छ। प्राय धेरै मन्दिरहरू व्यक्तिहरूले बनाएर त्यसमा रङ रोगन लगाएर एउटा मन्दिर स्थापना गरेको देखिन्छ भने यो हलेसी महादेवको मन्दिर चाहिँ जे छ त्यो नेचुरल छ, यो प्रकृतिको एउटा वरदान हो। यहाँ कसैले खोपेर अथवा कुनेर बनाएको वस्तु यो भौगोलिक बनावट होइन। यहाँका पत्थरहरू पनि अन्यत्रका पत्थरहरूभन्दा भिन्न देखिन्छन्। हामीले हरेक कुराहरूमा हलेसीको वर्णनहरू सुन्न सकिन्छ, हलेसी महादेवको बारेमा कुरा सुन्न सकिन्थ्यो। के हो त हलेसीको भन्ने कुरा महिमा साँच्चै यहाँ आएर बुझ्दाखेरि साँच्चै परापूर्वकालमा शिव पार्वती हुनुहुन्थ्यो होला, हुने नै रहेछ। र यहीँबाट उहाँहरू अन्तर् भएर विहीन भएर पृथ्वी छेदन गरेर चाहिँ माथि जानुभएको भन्ने कुरो एउटा जुन ग्रन्थहरूमा हामी सुन्न सक्छौँ, त्यसै अनुरूप यहाँको भौगोलिक बनावटले पनि त्यही कुरा दर्शाएको छ। त्यसैले सम्भव भएसम्म यो हलेसी महादेवको दर्शन गर्नु पनि एउटा राम्रो पक्ष रहेछ, आएर दर्शन गर्नु।